What to do avoid getting sick when winter starts to grow in the country? देशभरी जाडो बढ्न थालेपछि बिरामी नपर्न के गर्ने? नमस्ते, स्वागत छ तपाईहरूलाई Health Info with Nilu YouTube च्यानलमा। जाडो यामको सुरुवात भइसक्यो अनि यो समयमा विभिन्न स्वास्थ्य समस्या देखा पर्ने सम्भावना पनि धेरै हुन्छ। आजको भिडियोमा हामी जाडोको चिसोमा बिरामी नपर्ने उपायहरू बारे कुरा गर्दैछौँ। यदि तपाईले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् अनि आफ्ना साथीभाइसँग सेयर पनि गर्नुहोस्। अब मुख्य विषयमा जाउँ। जाडोमा देखिने स्वास्थ्य समस्या। सबैभन्दा पहिले हामी बुझौँ कि जाडोमा कुन कुन स्वास्थ्य समस्याहरू हुने सम्भावना बढी हुन्छ। रुघाखोकी, घाँटी दुख्ने र संक्रमण, फोक्सो सम्बन्धी समस्या, छालाको सुक्खापना, मांसपेशी दुख्ने र जोर्नीको समस्या। यी समस्याहरूबाट बच्न केही साना तर प्रभावकारी उपाय अपनाउन सकिन्छ। अब यी उपायबारे कुरा गरौँ। बिरामी नपर्ने उपाय नम्बर 1, पर्याप्त पानी पिउने। चिसो मौसममा हामी धेरैजसो पानी कम पिउँछौँ, तर शरीरलाई हाइड्रेट राख्नु अति महत्त्वपूर्ण छ। दिनमा कम्तीमा 2 लिटर तातो वा मनतातो पानी पिउनुहोस्। नम्बर 2, सही खानपान। जाडोमा शरीरलाई तातो राख्ने खाना खानुपर्छ। तरकारी र फलफूल, सुन्तला, किवी, अम्बा जस्ता भिटामिन सी युक्त फल, सुकुटी, बदाम, काजु, ओखर, तातो झोल जस्तै अदुवा, तुलसी, दालचिनी मिसाएको चिया। नम्बर 3, तातो कपडा लगाउने। तपाईले न्यानो कपडा लगाउन कहिल्यै नबिर्सनुहोस्। टोपी, मोजा र पन्जा लगाएर शरीरको तापक्रम नियन्त्रणमा राख्नुहोस्। नम्बर 4, नियमित व्यायाम। जाडो मौसममा पनि नियमित हिलडुल, योगा वा हल्का व्यायाम गर्नुपर्छ। यसले शरीर न्यानो राख्न मद्दत राख्छ। नम्बर 5, पर्याप्त निद्रा। राति कम्तीमा 7 देखि 8 घण्टा राम्रो सुत्नाले रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। घरको वातावरण सफा राख्ने। जाडोमा घर सफा राख्नु र चिसोबाट जोगाउनु आवश्यक छ। चिसो हावा छिर्ने झ्याल ढोका बन्द गर्नुहोस्। तातो पानीको बाफले कोठा सफा गर्न सक्नुहुन्छ। धुलो मैलो कम गर्न नियमित रूपमा सरसफाई गर्न नबिर्सिनुहोस्। रोग प्रतिरोधात्मक क्षमता बढाउने उपाय। नम्बर 1, दैनिक जडीबुटी प्रयोग गर्ने। अदुवा, बेसार, तुलसी जस्ता जडीबुटीहरूको प्रयोगले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। नम्बर 2, भिटामिन र मिनरल्सको ख्याल गर्ने। भिटामिन सी र भिटामिन डी युक्त खानेकुरा खाँदा शरीरलाई फाइदा हुन्छ। अन्तिम सन्देश साथीहरू, जाडोमा स्वास्थ्य समस्याबाट जोगिन यी उपायहरू निकै प्रभावकारी छन्। यी साना तर महत्त्वपूर्ण उपायहरू आफ्नो दिनचर्यामा समावेश गर्दा तपाई स्वस्थ रहन सक्नुहुन्छ। यदि तपाईलाई कुनै प्रश्न छ भने कृपया तल कमेन्ट गर्नुहोस्। यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। जाडोमा स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी फेरि अर्को जानकारीमूलक भिडियोमा भेटौँला। धन्यवाद।